जनसङ्गठनको कार्यक्रममा गयो, जनसङ्गठनलाई एउटा कुरा बुझायो, अनि पार्टीको नेताहरू त त्यहाँ हुनुहुन्न। अनि जनसङ्गठनले के भन्छ भने सजिलो परुन्जेली पार्टी नै भइहाल्छ, अप्ठ्यारो पऱ्यो भने हामी त स्वतन्त्र सङ्गठन हो नि त, जनवर्गीय सङ्गठन हो भन्छ उसले। अनि पार्टीले पनि यदा कदा कस्तो गर्छ भने अलि आफ्ना हितमा चलाउनु पर्यो भने, आफूले भनेको मान्यो भने अलि नजिकबाट चलाइदिने, होइन भने यी जनसङ्गठनहरू अलि अराजक छन् भनेर त्यहाँबाट पम्सिने खालको प्रवृत्ति चाहिँ हामी कहाँ छँदैछ। अप्ठ्यारो पर्यो, जिम्मा लिनु पर्यो भने चाहिँ पार्टी आफ्नो आफ्नो परिभाषित काम गरौँ न भन्छ, सहयोग लिनु पर्यो भने चाहिँ अब शाखा सन्तान खोज्नै पर्यो, उसको पनि के छ र आखिरी हात खुट्टा भनेको पनि पार्टीका पनि जनसङ्गठनै हुन्। त्यसले गर्दा यो हो के देख्दा एउटै देखिन्छ, सबैले भन्छ नि, यहाँ साथीहरूले भन्नुभयो चैत्र 5 गते सोभियो चुनाव छ, सोभियो चुनावमा क्याम्पसमा त एमाले जाँदैन नि, तर अखिलले हारो भने के भन्छ त? अखिलले हारो भन्छ मान्छेले, क्याम्पसमा पो अखिलले हारो भन्छ, हेटौडाको क्याम्पसमा पनि एमाले हारेछ, बाहिर त्यही भन्दैन मान्छेले। भने अनन्याश्रित सम्बन्ध के छ भन्दा सुनाम भए पनि दुर्नाम भए पनि जनसङ्गठनले काम गरेको कुराबाट पनि पार्टी अछुतो त छैन भने हाम्रो प्रयास चाहिँ राम्रो काम गर्ने कुराका लागि अभिप्रेरित गर्ने कुरा नै हो अभिभावकको हिसाबले। त्यसले गर्दा म सबैभन्दा पहिले यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने पार्टी भनेको चाहिँ सूर्य हो, जनसङ्गठन भनेको चाहिँ चन्द्रमा हो। सैद्धान्तिक हिसाबले यो बुझियो भने राम्रो हुन्छ। सूर्य आफैमा प्रकाशवान छ, रात दिन भन्ने हुँदैन। यो हाम्रोमा त रात पऱ्यो भनेको त्यसको ओझेल परेको, तर सूर्य कहिले अस्ताउँदैन, अविरल त्यो आफ्ना गतिमा छ। सामाजिक परिवर्तन पार्टीले भन्छ नि मूलधार हो, मूल पक्ष भनेको पार्टी हो सामाजिक परिवर्तनको निम्ति। अहिले हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकाङ्क्षा, समाजवादको आधार तयार गर्ने, मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादका आधारमा समाजवादको आधार तयार गर्ने भन्ने हाम्रो, यसको अगुवाई कसले गर्छ भन्दा पार्टीले गर्छ। त्यसले गर्दा यो सूर्य जस्तो। जनसङ्गठनहरू चाहिँ के हुन् भन्दा चन्द्रमा जस्ता, जो राति बलेर उज्यालो दिन्छ। कतिपय साथीहरूले भन्नुहुन्छ दिनमा त यतिकै उज्यालो भइहाल्छ नि, राति उज्यालो दिने पो महत्त्वपूर्ण हो त भनेर भन्छन्। कुरो यसो सम्झिँदा ठिकै हो जस्तो लाग्छ। त्यो भनेको के हो भने अँध्यारामा बल्ने त हामी पो हौँ त भनेर पार्टीभन्दा पनि म पो उज्यालो छु कि जस्तो गरेर पनि कतिपय ठाउँमा जनवर्गीय सङ्गठनहरूले भन्ने गरेको पाइन्छ। तर वास्तविकता के हो भने सूर्यको प्रकाश चन्द्रमामा पर्यो भने न त्यो टल्किएर हामीले त्यहाँ उज्यालो देख्ने हो। सूर्यको प्रकाश चन्द्रमामा परेन भने चन्द्रमा आफै बल्छ त राति? बल्दैन। कहिले पुरा देखिन्छ, कहिले आधी देखिन्छ, कहिले आधीभन्दा कम देखिन्छ। के कारणले भन्दा पृथ्वीको गति जुन छ नि, हाम्रो सौर्यमण्डलको जुन गति छ त्यसमा सूर्यको प्रकाश पर्ने कि नपर्ने भन्ने कुरासँग नै निर्धारण गर्छ। सूर्यको प्रकाश परेन भने चन्द्रमा नचम्किए जस्तै पार्टीको राजनैतिक लक्ष्यबाट जनसङ्गठनहरू डिरेल भयो भनेदेखि यी उज्याला हुँदैनन् है। आधारभूत प्लेटफर्म भनेको चाहिँ यो 23वटा जनवर्गीय सङ्गठनहरू हो। नयाँ सदस्यता कहाँबाट ल्याउने? महिलाको 33% पुर्याउने भनेका छौँ। यो माथि माथिको भाग शान्तिमा मात्रै होइन, अब अनेमा सङ्घलाई हामीले के कुरामा प्रेरित गर्नु पर्यो भने वडा वडा टोल टोलसम्म जाँदा पार्टी सदस्यता दिन योग्यता पुगेका मान्छेहरूको नामावली सङ्कलन गर्ने, पार्टीलाई सिफारिस गर्ने र हामीले अब दिने ठाउँमा एक तिहाईभन्दा बेसी दियौँ भने मात्रै न एक तिहाईको हाराहारीमा जान्छौँ। अहिले हामी करिब 27% मात्रै महिला पार्टी सदस्य पुर्याएका छौँ। प्रगतिको ग्राफ हेर्दा त यो राम्रो छ, तर सन्तोषजनक छ कि छैन भन्दा छैन। यसर्थ आउँदो महाधिवेशनसम्म महिलाको पार्टी सदस्य नै 33% पुर्याउने हो भने त्यसका लागि पार्टी कमिटीले अहिले यो जनतासँग जनसङ्गठन चलाएको बेला हरेक जनसङ्गठनले पनि यो कुरामा ध्यान दिनु पर्यो। अनेमा सङ्घले मात्रै होइन नि, महिला भनेको त हरेक जनसङ्गठनमा छ, अखिलमा छ, युवा सङ्घमा छ, खेलकुद कुनमा छ त, आखिरी सबै ठाउँमा छ भने त्यहाँभित्र रहेका महिला साथीहरूलाई त्यो सङ्गठित गर्ने कुरा भयो भने 33% महिला सङ्गठित सदस्य हामीले बनायौँ भने 33% आरक्षणको मागै गर्नु पर्दैन नि, त्यही उपस्थितिले 50% सम्म जानका लागि एउटा आधार बनाइहाल्छ। तर हामी कहाँ कस्तो छ भने सदस्यता बनाउन चाहिँ नलाग्ने, ठुलो भाग बढाइरहनका लागि चाहिँ प्रत्येकचोटि मागिरहने खालका प्रवृत्तिहरू छँदैछ। र यो माग्ने कुरा पनि तलका लागि होइन, माथि पुगेकै मान्छेहरू बिकाउ हुने कुराका निम्ति नै माग्ने प्रचलनले अहिलेसम्म समावेशिताको एउटा पक्ष यसले जति उपलब्धि दिनुपर्ने हो त्यति दिएन। किन भन्दा माननीय भएका छन्, ल तपाईँ हामीहरू हाम्रा पार्टीमा पनि दोहोरिएका साथीहरू हुनुहुन्छ। काङ्ग्रेसमा त समानुपातिक व्यवस्था भएपछि कोही कोही महिलाहरू जतिवटा निर्वाचन भयो अहिलेसम्म समानुपातिक सांसद भइरहनु भएको छ। के हो त समानुपातिको सांसद भन्दा एकचोटि अवसर पायो भने दोहोऱ्याएर नदिने कुरा हो नि त, किनभने नपाएका नयाँ मान्छेले अवसर पाउनु पर्यो।